म सहदेव खड्का, लुम्बिनी प्रदेश केन्द्रीय उपाध्यक्ष, भर्खर निर्विरोध निर्वाचित भएको छु। म निर्माण व्यवसायी महासङ्घ लुम्बिनी प्रदेशका सम्पूर्ण प्रतिनिधि साथीहरू, लुम्बिनी प्रदेश महासङ्घ लगायत 12 जिल्लाका जिल्ला अध्यक्षहरूलाई विशेष गरी मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लुम्बिनी प्रदेशका निर्माण व्यवसायीहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूको निर्माण व्यवसायको हक हितको लागि, निर्माण व्यवसायीहरूले पाएका हिजोका दिन दुःख कष्ट र समस्याहरूलाई समाधान गर्नको लागि र व्यावसायिक हक हितलाई उजागरण गर्नको लागि, व्यवसायहरूलाई उठाउनको लागि, राज्यसँग भएका गलत कामहरूलाई लड्नको लागि मेरो उम्मेदवार रहेको थियो। यहाँहरू सबैको सद्भाव, माया, शुभेच्छाले गर्दा म लुम्बिनी प्रदेश महासङ्घकोबाट प्रतिनिधित्व गर्ने गरी केन्द्रीय उपाध्यक्षमा निर्विरोध निर्वाचित भएको छु। मैले बाचाहरू धेरै त गरेको छैन, तर म बोलेपछि पुर्याउने मान्छे हो। म निर्माण व्यवसायको हक हितको लागि ओहोरत्र खटेर लाग्नेछु, किनभने व्यवसायी भनेको हाम्रो नेपालको पूर्वाधार सेक्टरमा 60 देखि 70% पुँजीगत खर्च गर्ने हामी निर्माण व्यवसायी देशको लाचार अवस्थामा बस्न परेको छ। किनभने निर्माण व्यवसायको इज्जत र प्रतिष्ठालाई उचाइमा पुर्याउनको लागि, निर्माण व्यवसायीहरूलाई हौसला र उच्च प्रदान गर्नको लागि र निर्माण व्यवसायी हो भनेर राज्यलाई चिनाउनको लागि म निर्माण व्यवसायीले गर्ने दुःख कष्ट, खरिद ऐनदेखि लिएर त्यसमा प्रचलित कानुनहरू संशोधन गर्नका लागि यो तपाईँको एसबिडीदेखि लिएर हरेक चाहिँ ऐन कानुनहरूलाई र नियमहरूलाई चेन्ज गर्नको लागि म लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै पहल गर्नेछु भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो प्यानलबाट मतदाताले पत्याएर नै म निर्वाचित भएको हो, किनभने मतदाताले नपत्याएको भए म निर्वाचित हुने थिइनँ। हाम्रो टिम भनेको युवाहरूको टिम हो। हामी काम गर्न सक्ने क्षमता भएका युवाहरू छौँ। निक्लोस पाण्डेको चाहिँ टिममा रहेर म लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्ने गरी उपाध्यक्ष पदमा सर्वसम्मत भइसकेको छु। त्यस्तै गरी कर्णाली प्रदेशबाट पनि सर्वसम्मत भइसकेको छ। हामी अहिलेका टिम भनेको काम गरेर देखाउने टिम हो। हामी कि युवाहरू छौँ, काम गर्ने व्यवसायी छौँ। व्यवसायीले व्यवसायको मर्म बुझ्छ, भावना बुझ्छ, उसका दुःख सुख राम्रा नराम्रा सबै पक्षहरू हामीलाई थाहा छ। के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भन्ने कुराहरू सम्पूर्ण चाहिँ निर्माण व्यवसायको उद्योगको बारेमा चाहिँ राम्रो नलेज र राम्रो ज्ञान भएको म निर्माण व्यवसायी सहदेव खड्का भएको कारणले गर्दाखेरि निर्माण व्यवसायको हकहित र मेरा टिमले उठाएको चाहिँ, मेरो नेतृत्वले उठाएको चाहिँ उसलाई उजागर चाहिँ कुराहरूलाई मध्यनजर गर्दै हामी एकताबद्ध भएर निर्माण व्यवसायको हकहितमा लाग्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।